तपाईँ चाहिँ के भन्नुहुन्छ विष्णु माझीको विषयमा?
कसले बन्धक बनायो?
उहाँको श्रीमानले चाहिँ बन्धक बनाउ।
तपाईँ पत्रकार होइन?
हजुर हजुर।
तपाईँ गएर खोज्ने हो नि त, त्यो मेरो काम होइन। उहाँलाई बन्धक बनायो भन्ने हिँड्ने। उनले भन्ने दही लिएर आऊ, मैले भन्ने रोटी, उनले भन्ने दही लिएर आऊ, मैले भन्ने रोटी, दही रोटीमै फेला परेम गोठमा धेरैचोटि, गोठमा धेरैचोटि, तिमलाई गाल पार्ने भण्डारीको गोठ, सेठ मलाई गाल पार्ने तिम्रै लाली ओठ, हे मलाई गाल पार्ने तिम्रै लाली ओठ। यो गीत।
भण्डारीको गोठले तपाईँलाई एकातिर चर्चा पनि कमाउनु भयो, अर्कोतिर धेरै विवादमा पनि तानिनु भयो, कतिको तनावमा पुग्नुभयो त्यति बेला?
त्यस्तो खासै त्यति धेरै तनाव पनि छैन। जसको मनमा जे लाग्छ, जसले जे सोच्छ, दिमागमा जे आउँछ त्यो भन्न पाइन्छ।
भण्डारीको गोठलाई प्रजापतिको गोठ भन्न मिल्ने कि नमिल्ने? हुवै चोरी भयो, कपी भयो भन्ने आरोपहरू पनि आयो नि दाइ, के छ?
आएको रहेछ कता कता मैले देखाएको थिएँ। अब त्यो प्रजापति दाइलाई नै सोध्नुपर्छ उहाँको गोठ हो कि अब कसको गोठ भनेर। त मैले त्यो त्यसै जुदाउने नियत पनि होइन। खास त्यहाँ जुदेको चाहिँ के छ, आफू हिँड्ने मूल बाटोमा मायालुको घर छ, भोटे कुकुर पालेकी छन् टोक्ला भन्ने डर छ, अँध्यारो औँसीको रात ओइ भन्यो मायाले झ्यालबाट, ए अँध्यारो औँसीको रात ओइ भन्यो मायाले झ्यालबाट। यो।
नमस्कार, म Rabin Devkota, Smile Nepal online television तपाईँले हेरिरहनु भएको छ। आज पनि एउटा रमाइलो विषयवस्तुमा र विशेष त लोकगीत सङ्गीतको विषयमा कुराकानी गर्नका लागि एकजना अतिथिसँग हामी उपस्थित भइसकेका छौँ। विभिन्न गीतहरू गाएर त कहिले चर्चा कमाउनु भएका र कहिले विवादमा पनि तानिनु भएका आज यस्तो गायक हामीसँग हुनुहुन्छ जसले धेरै गीतहरू बजारमा निकालिसक्नु भएको छ र केही महिना अगाडि मात्रै चाहिँ बजारमा आएको गीत, तपाईँहरूले धेरै सुन्नुभएको गीत भण्डारीको गोठले उहाँलाई विवादमा पनि ल्यायो, चर्चामा पनि ल्यायो। यो विषयमा रहेर पनि आज हामी कुराकानी गर्नेछौँ र अन्य विभिन्न गीतहरू उहाँका छन्। यसै विषयमा कुराकानी गर्नका लागि आज मसँग मेरो साथमा हुनुहुन्छ सर्वप्रिय चर्चित गायक हरिगिरी विमर्शी। उहाँसँगको कुराकानी तपाईँलाई कस्तो लाग्छ अन्तिम समय हेरेर प्रतिक्रिया दिन नभुल्नुहोला। उहाँसँगको कुराकानीलाई म अगाडि बढाउन चाहन्छु। स्वागत छ तपाईँलाई कार्यक्रममा।
धन्यवाद, एकदम ठिक छु,
आराम हुनुहुन्छ? आजभोलि केमा व्यस्त हुनुहुन्छ?
व्यस्तै छैन खासमा, फ्री छु।
फेरि हुनुहुन्छ? गीत सङ्गीत रचना गर्ने कामहरू भएको छ कि छैन यो फुर्सदको समय?
त्यो हुन्छन्, त्यो कहिलेकाहीँ हुने हो, सधैँभरि हुँदैन, त्यसैलाई मात्रै निरन्तर दिइरहेको हुँदैन।
भण्डारीको गोठले तपाईँलाई एकातिर चर्चा पनि कमाउनु भयो, अर्कोतिर धेरै विवादमा पनि तानिनु भयो, कतिको तनावमा पुग्नुभयो त्यति बेला?
त्यस्तो खासै त्यति धेरै तनाव पनि छैन। जसको मनमा जे लाग्छ, जसले जे सोच्छ, दिमागमा जे आउँछ त्यो भन्न पाइन्छ।
भण्डारीको गोठलाई प्रजापतिको गोठ भन्न मिल्ने कि नमिल्ने? हुवै चोरी भयो, कपी भयो भन्ने आरोपहरू पनि आयो नि दाइ, के छ?
आएको रहेछ कता कता मैले देखाएको थिएँ। अब त्यो प्रजापति दाइलाई नै सोध्नुपर्छ उहाँको गोठ हो कि अब कसको गोठ भनेर। त मैले त्यो त्यसै जुदाउने नियत पनि होइन। खास त्यहाँ जुदेको चाहिँ के छ भन्ने कुरा हो। त्यहाँ मैले खासै त्यस्तो हुबहु भएको जस्तो मलाई लाग्दैन। त्यो तपाईँहरूलाई लागेको होला, कसलाई लाग्यो
कुन चाहिँ शब्द चाहिँ हुबहु भयो भन्ने कुराहरू आएको मिडियामा?
खोइ, शब्द होइन, मेलोडी चाहिँ होला सायद, शब्द त्यहाँ चाहिँ छैन, मेलोडी चाहिँ जुद्यो भन्ने कुराहरू आएको रहेछ अलिकति।
हजुर,
त्यो चाहिँ मलाई त्यस्तो ठ्याक्कै हुबहु भएको जस्तो लागेन र मैले त्यति बेला त्यो नियतवश त्यस्तो गरे पनि होइन र त्यो त्यहाँ मिल्न पनि मिल्दैन जस्तो लाग्छ मलाई चाहिँ। तपाईँ राम्रोसँग हेर्नु होला एकचोटि, खास मिल्दैन त्यसमा।
हुन त फेरि धेरै उसमा आयो, हरिजीले चाहिँ प्रजापति पराजुलीको पुरानो भाका चाहिँ एकदम हुबहु कपी गरेर गाउनुभयो भन्ने कुराहरू आएर चाहिँ मैले प्रश्न तपाईँलाई उठाएको।
ठिक छ, प्रश्न त उठाउनु भयो, उठाउन पाइने कुरा भयो। तपाईँ जे सुन्नुभयो र जे देख्नुभयो त्यो उठाउने तपाईँको कर्तव्य भयो होइन। तर प्रजापति दाईलाई सम्मान गर्दै के भन्न चाहन्छु भने मैले त्यो गीत, उहाँको गीत चोरेर मैले गीत बनाएको चाहिँ होइन। भण्डारीको गोठ आफैमा भण्डारीको गोठ नै हो।
अब यही गीतले अलिकति चर्चा पनि कमाउनु भयो, यही गीतले थोरै तपाईँलाई विवादमा पनि पुर्यायो। यही गीत एक शब्द सुनौँ भने अरू कुराकानीलाई अगाडि बढाउँ।
उनले भन्ने दही लिएर आऊ, मैले भन्ने रोटी, उनले भन्ने दही लिएर आऊ, मैले भन्ने रोटी, दही रोटीमै फेला परेम गोठमा धेरैचोटि, गोठमा धेरैचोटि, तिमलाई गाल पार्ने भण्डारीको गोठ, सेठ मलाई गाल पार्ने तिम्रै लाली ओठ, हे मलाई गाल पार्ने तिम्रै लाली ओठ। यो गीत हो। जुद्यो त्यस्तो लाग्छ।
त अब त्यो मैले पनि हेर्नुपर्छ होइन गीत। तपाईँकै जीवनमा मेल खाएर हो गोठमा धेरै सँगै बसेर माया प्रेम लगाएर पनि यो गीतहरू सिर्जना भएको हुनसक्छ।
होइन,
कुनै कुनै गीतहरू त वास्तविकमै पनि हुन्छ नि त।
यो गोठमा त को कसलाई मेल खा, तपाईँलाई पनि खान सक्छ त्यो, होइन। अब गोठको कुरा हो, अब त्यहाँभित्रका चाहिँ माया प्रेमका कुराहरू त्यो काल्पनिक पनि हुन सक्छन्, कसैको जीवनमा चाहिँ मेल खान पनि सक्छ। त्यतातिर भन्दा पनि वास्तवमा यो एउटा सिर्जना हो, होइन, एउटा चाहिँ काल्पनिक सिर्जना हो मेरो चाहिँ, वास्तविक तपाईँहरूको कसैको अरूको पनि हुनसक्छ नि त। त्यसमा अब तपाईँलाई पनि थाहा होला, तपाईँ पनि युवक हुनुहुन्छ, अब तपाईँकोतिर पनि गोठ होलान्, होइन। त्यो विषयमा तपाईँ आफै सोचेर भन्नुहोला।
भण्डारीकै गोठ भनेर चाहिँ किन भन्नुभएको थियो नि? फेरि पुरै भण्डारीहरूले पनि विवाद गरिरहनु भएको थियो, हाम्रो थरलाई बिगारेर यस्तो भन्ने भन्ने कुराहरू पनि आएको थियो।
विवादमा आएको नै यही हो, भण्डारीको गोठ किन भनियो भनेर चाहिँ अब धेरै कमेन्टहरू युट्युबमा फेसबुकहरूमा हालिराख्नु भएको छ साथीहरूले। त्यो भण्डारीको गोठ भनेर झन् चाहिँ त्यो उहाँलाई चाहिँ नराम्रो गराउन खोज्या, अब होच्याउन निच्याउन खोज्या चाहिँ होइन त्यो जाति हिसाबले। तर त्यहाँ के छ भने एउटा गीत सिर्जना गर्दा एउटा चाहिँ होइन राइमहरू मिलाउने, त्यसपछि त्यसको अन्त्य अनुप्रासमा अलिकति मिटरहरूमा चाहिँ ख्याल गर्नुपर्ने भएकोले अब गिरीको गोठ भन्दा त्यहाँ मिल्दैन। अर्को कुरा भण्डारीको गोठ पनि त्यहाँ कस्तो छ भने अलिकति प्रसिद्ध एउटा गाई फर्म भएको भण्डारीको गोठ हुन्छ त्यो। तपाईँले म्युजिक भिडियो राम्रोसँग हेर्नुभयो भने र शब्दहरू सबै राम्रोसँग ध्यान दिएर सुन्नुभयो भने त्यो छर्लङ्ग हुन्छ तपाईँहरूलाई, होइन। अनि त्यो त्यसरी चाहिँ होच्यार निच्यार गर्नुभन्दा पनि त्यो एउटा चाहिँ राम्रो एउटा चाहिँ कुनै भण्डारीको राम्रो प्रसिद्ध गाई फार्मलाई त्यहाँ चाहिँ देखाइएको छ हामीले। त्यसरी चाहिँ त्यो गीतलाई हामीले चाहिँ प्रभावकारी ढङ्गबाट, सकारात्मक प्रभावकारी ढङ्गबाट चाहिँ हामीले प्रस्तुत गरिएको छ। त्यसमा त्यस्तो विवाद गर्नुपर्ने खास केही देख्दिनँ मैले चाहिँ।
हरि गिरी भनेर तपाईँले जुन यो स्थानमा हुनुहुन्छ, भण्डारीको गीतको त कुरा छोडौँ, बेला एकातिर बिट मारौँ, तपाईँलाई यो स्थानसम्म ल्याइ पुर्याउनको लागि चाहिँ तपाईँले गाउनुभएका कुन चाहिँ गीतले चाहिँ हरि गिरी भनेर तपाईँलाई चिनाउन सहयोग गर्यो?
त्यही त, अब तपाईँहरूले मेरो गीत सुन्नु भएको छ कि छैन, होइन, त्यो तपाईँहरूलाई थाहा होला, चिनेको भए तपाईँलाई पनि थाहा हुनुपर्ने। मेरो एउटा ओइ भने मायाले झ्यालबाट भन्ने गीत अलिकति धेरै रुचाउनु भएको गीत हो त्यो। त्यसपछि आएन चाइनाको रेल भन्ने गीत पनि राम्रै भएको छ। त्यसपछि अन्तर्राष्ट्रिय मान्छे भन्ने छ एउटा, होइन, तपाईँहरूले कतिको सुन्नुभएको छ र आम दर्शक श्रोताहरूले चाहिँ मन पराउनु भएको ओइ भने मायाले झ्यालबाट चाइनाको रेल चाहिँ अलिक व्यापक नै भएको जस्तो लाग्छ मलाई है।
हरिदाई, अनि बबिना किराँतीसँगको सम्बन्ध चाहिँ तपाईँको के हो? अब थोरै हरेक गीतहरूमा सहकार्य उहाँसँगै हुन्छ, के छ दाइ यो सम्बन्ध? थोरै आएर खुलाइदिनुहोस् सबैको सामु।
अब सम्बन्ध चाहिँ म दाजु, ऊ चाहिँ बहिनी हो सम्बन्धको हिसाबमा, होइन। अर्को कुरा म गायक, ऊ गायिका, होइन। अनि त्यसपछि मैले गाउने गीतमा उसको भोकल सुट भएको भएर उसलाई राखेँ। त्यो जुन मैले गाएँ गीतहरू ओइ बने मायाले झ्यालबाट, होइन, त्यसमा चाइनाको रेल अन्तर्राष्ट्रिय मान्छेमा उसको भोकल सुट हुने भएकोले, होइन, उसलाई सुहाउने आवाज राम्रो छ नि त, त्यो कारणले चाहिँ बहिनीको र मेरो सहकारी भइरहेको हो।
चाइनाको
यसमा त्यो सम्बन्ध भन्ने कुराहरू केही हुँदैनन्, हामी काम गर्ने मान्छेलाई, होइन।
होइन हुन्छ बजारमा हरि गिरीले चाहिँ धेरै जसो गीत चाहिँ बबिनासँगै गाइरहेको छ, अरूसँग नगाएको किन होला, अरूसँग केही छ र हो कि भन्ने कुराहरू पनि आएर
अब यो बजारमा त भन्छन् यस्तो भन्नेहरू धेरै हुन्छन्, बजार हो, बजारमा धेरै कुराहरू हुन्छन्, होइन। यो सम्बन्धको बारेमा लिएर अब यो कन्ट्रोभर्सी गर्ने गराउने पद्धति छ जुन, त्यो चाहिँ त्यति उचित चाहिँ लाग्दैन मलाई। अब उसँग गीत गायो, दुई तिनवटा गायो भन्दैमा उसँगको सम्बन्ध मेरो फरक हुने कुरा त भएन, होइन। अब भोलि फेरि अर्को गीत पनि उसलाई सुट हुने आयो भने उसैलाई गाउन पठाउनुपर्छ। ऊ मेरो नितान्त बहिनी हो, त्यो चाहिँ एकदम पारिवारिक जस्तो छ हाम्रो सम्बन्ध त्यो।
हुन्छ। अब उही भन्यो मायाले झ्यालबाट एक टुक्का सुनाउँदै
आफू हिँड्ने मूल बाटोमा मायालुको घर छ, भोटे कुकुर पालेकी छन् टोक्ला भन्ने डर छ। अँध्यारो औँसीको रात ओइ भन्यो मायाले झ्यालबाट, ए अँध्यारो औँसीको रात ओइ भन्यो मायाले झ्यालबाट। यो
मलाई अघि तपाईँले अन्तर्राष्ट्रिय मान्छे भन्ने गीत सुन्दैन, अलिकति सुनाउ सुनाउ लागेको थियो, कस्तो खालको गीत रहेछ यो पनि एकचोटि सुनाउन दाइ।
यो चाहिँ कस्तो छ भने, आफू अन्तर्राष्ट्रिय मान्छे मायालुले के ठान्छे के ठान्छे, काठको पिर्का ढुङ्गाको छ पनि तिम्रै माया तिम्रै छ सपनी, यस्तो टाइपको छ।
दाइ, तिज पनि भर्खरै सकियो, चरी जेलैमा भन्ने गीतले एकदम राम्रो चर्चा पनि कमायो विष्णु माझीले गाउनुभएको गीत, र कतिपयले सामाजिक सञ्जालमा चाहिँ विष्णु माझीकै जीवनमा चाहिँ प्रभाव पर्ने खालको गीत आयो, अब उहाँलाई बाहिर निकाल्नुपर्छ, उहाँलाई बन्दीकै बनाएर राखेको भन्ने कुराहरू पनि आयो। तपाईँ चाहिँ के भन्नुहुन्छ विष्णु माझीको विषयमा?
कसले बन्धक बनायो?
उहाँको श्रीमानले चाहिँ बन्द पुनः।
तपाईँ पत्रकार होइन?
हजुर हजुर।
तपाईँ गएर खोज्ने हो नि त, त्यो मेरो काम होइन। उहाँलाई बन्धक बनायो भने हिँड्ने अनि बन्धकबाट मैले त्यो निकालेर बाहिर ल्याएर चाहिँ राख्ने मेरो त्यो कर्तव्य पनि होइन नि त। तपाईँ पत्रकारहरू हुनु पऱ्यो क्या त्यसमा। विष्णु माझीको बारेमा यथार्थ के हो तपाईँहरूले बुझ्नु पऱ्यो, उहाँ जानु पऱ्यो, विष्णु माझीलाई खोज्नु पऱ्यो। अब हामीलाई तपाईँहरू सोध्नुहुन्छ, जुन पत्रकारले पनि विष्णु माझी यस्तो बन्धक हो भनिरहेछ, जे पनि त्यही प्रसङ्गमा चाहिँ कुराहरू आइरहेको हुन्छ, त्यो चाहिँ मलाई त्यस्तो लाग्दैन। तपाईँहरू जानुहोस्, तपाईँहरू खोज्नुहोस्, तपाईँहरू लिएर आउनुहोस् उहाँलाई सार्वजनिक गर्ने तपाईँहरूको कुरा हो कि त्यो। कि त चुप लगाएर बस्नुहोस्, कि भने तपाईँहरू खोज्नुहोस्, ल्याउनुहोस्।
अनि यही पेसामा आबद्ध भएको हिसाबले चाहिँ तपाईँको विचार चाहिँ के छ भनेर?
मेरो विचारमा उहाँ एकदम राम्रो गायिका हो होइन, उहाँको आफ्नो एउटा अठोट होला, केही होला होइन। त्यो विचारमा चाहिँ मैले चाहिँ राम्रोसँग एउटा गायिका, राम्रो गीत गाउने गायिका, मिठो स्वरको धनी, त्यति मात्र चिन्छु। अरू चाहिँ तपाईँहरू खोज्नुहोस्, बन्धक कहाँ हुनुहुन्छ, केमा हुनुहुन्छ, प्रशासन लगाउनुहोस्, के गर्नुहोस्, तपाईँहरूको कुरा हो त्यो चाहिँ। मलाई त्यो नसोध्नु होला, बन्धक मलाई थाहा छैन त्यस्तो।
तपाईँले गाउनुभएका गीतहरू चाहिँ अलिकति अहिले आएका गीतहरूभन्दा थोरै फरक पनि हुन्छन्, चर्चा पनि कमाउँछन्। कसरी सिर्जना गर्नुहुन्छ दाइ यति मिठा गीतहरू चाहिँ?
सिर्जना त अब कसरी गर्ने, अब आउँछ कहिलेकाहीँ दिमागमा फ्याट्ट केही आइदियो भने अनि त्यसलाई चाहिँ उतार्दाखेरि त्यो यो सिर्जना बन्छ होइन। मैले अब यही सिर्जना गर्छु भनेर त लागिरहेको हुँदैन होइन। अकस्मात कहिलेकाहीँ एउटा कुनै टपिक पायो भने त्यसैलाई अलिकति ध्यान दिएपछि गीत बन्छ। मेरो चाहिँ आफ्नो तर्फबाट त्यो छ कि
दाइ? यति मान्छे पनि एकदम गायक मात्र नभएर नायकै बन्ने खालको एउटा अब चलचित्रमा अफर आयो भने नि एकदम सुट गर्ने खालको लुक्सको हुनुहुन्छ होइन?
भाइले कुनै फिल्म बनाउनु भयो भनेर मलाई अफर गर्नुभयो भने त्यसमा सोचौँला होइन।
प्रेम प्रस्ताव चाहिँ कतिको आउँछ दाइ तपाईँलाई चाहिँ? अब यो
मलाई कहाँ प्रेम प्रस्ताव आउनु, अब प्रेम सोझो साझो मान्छे अब होइन, यस्तो जान्दिनँ खासमा म, यो प्रेम भन्ने कुरै थाहा छैन मलाई।
कतिको होइन म्यासेजहरू आउला अथवा फोनहरू आउला?
म्यासेजहरू फोनहरू भन्ने कुरा त कामको होइन, कामको कुराहरू हुन्छन्, त्यो त आउँछ नै, अब यस्तो नआउने कुरा हुँदैन। फोन र म्यासेज भनेको त अब आउँछ नि त, आउँदैन?
युवतीहरूलाई त खुब नचाउनुहुन्छ है स्टेज कार्यक्रममा पनि।
नचाहिन्छ। अस्ति भिडियोमा पनि त्यो भण्डारीको गोठमा पनि नचाएको छु, अरू वही भन्नेहरूमा धेरैमा नचाएको छु मैले होइन। अरू नाच्नुहुन्छ, म नचाउँछु।
भनेपछि हरिगिरी यति राम्रो भएर पनि अहिलेसम्म प्रेम सम्बन्धमा पनि हुनुहुन्न।
मेरो पहिले भइसक्यो, मेरो सबै कुरा भइसक्यो, अब छैन त्यस्तो है।
हजुर
मेरो पारिवारिक मान्छे हो म चाहिँ, त्यही भएर
हजुर। भनेपछि विवाहित हुनुहुन्छ तपाईँ?
विवाहित छु नि म।
ल, भनेपछि अब हरि दाईलाई चाहिँ प्रपोज गर्दै हुनुहुन्छ भने चाहिँ अब अलिकति दाइ, धेरै गीतहरूले चर्चा कमाएको छ तपाईँलाई, धेरै गीतहरूले यहाँसम्म यो स्थानसम्म ल्याउन सफल भएको छ। तपाईँ आफैले सिर्जना गरेर चाहिँ गाउनुभएका गीतमध्ये एकदमै मन परेको गीत चाहिँ तपाईँलाई कुन?
मलाई एकदमै मन परेको एउटा भजन टाइपको गीत छ होइन, त्यो अलिक फरक टाइपको गीत हो।
हजुर, त्यो सुनाउन त एकचोटि आयो।
कैलाशमा शिवजी बसेका ध्यान गरेर, पार्वतीले हेरिरहिन् लट्ठै पारेर। कैलाशमा शिवजी बसेका ध्यान गरेर, पार्वतीले हेरिरहिन् लट्ठै पारेर। मै पनि शिवको भक्त ऐ हुन्छ कि जिन्दगी सशक्त, यो टाइपको गीत छ।
चाइनाको रेल तपाईँले गाउनुभएको गीत टिकटकमा त एकदमै धेरै टिकटक बनेको गीत, चाइनाको रेल एकदम धेरै रुचाउनु भएको गीत, त्यहाँबाट कतिको राम्रो प्रतिक्रियाहरू पाइरहनु भएको थियो?
राम्रो।
युट्युबबाट त राम्रै प्रतिक्रियाहरू आइरहेको थियो, प्रत्यक्ष भेटेका दर्शकहरूबाट चाहिँ कतिको राम्रो प्रतिक्रियाहरू पाइरहनु भएको
चाइनाको रेल राम्रो छ, गीत भन्नेहरू धेरै हुनुहुन्छ होइन, मन पराइदिनु भएको अलिकति फरक पारेको छ, अब अलिकति शैलीकै फरक भएर होला होइन।
थियो? हजुर हजुर।
जस चाइनाको रेलबाट म अलिकति सन्तुष्ट चाहिँ राम्रो हो, मेरो सन्तुष्टि छु म चाहिँ। ओइ भन्यो मायाले झ्यालबाट पछि, त्यो गीतले अलिकति सन्तुष्ट बनायो मलाई चाहिँ।
तपाईँ सन्तुष्ट हुनुभएको गीतले अब हामीले पनि एकचोटि तपाईँकै यो प्रत्यक्ष भेट भएको बेला यो चाइनाको रेल पनि सुनौ।
कोही कोहीको त रूपले पनि के के गर्छ गर्छ, एकहोरो नहेर न ज्यानलाई धक्का पर्छ ओइ पर्छ। आइन चाइनाको रेल आयो बैंसको भेल चलाम पिरिमको खेल, आइन चाइनाको रेल, आयो बैंसको भेल चलाम पिरिमको खेल, यो टाइपको गीत
कुराकानीको चाहिँ अब अन्तिम अन्तिम सङ्घारमा छौँ। यो लकडाउनको समयमा त सङ्गीतका कामहरू जो अलिकति थप्पै पऱ्यो, अलिकति असर पनि पऱ्यो। गीत सिर्जना कति गर्नुभएको छ र अब आउने सिर्जनाहरू तपाईँको के कस्तो छ?
छ। मसँग अलिकति गीतहरू छ अझै पनि। अब तत्काल आउँदै गरेको मेरो एउटा राधा प्यारी छ, त्यसपछि अर्को सुनेको धारा भन्ने गीत छ, अनि चोली लागेको भन्ने गीत छ।
हजुर,
अगाडि आउने गीतहरू अब दसैँ अगाडि सायद यही तिनवटा गीतहरू आउँछन् होला।
राधा प्यारी रेकर्ड गरिसक्नुभयो?
सबै अब मिक्सिङ मात्रै बाँकी छ।
हजुर, हुन्छ, आउने सबै गीतहरूको शुभकामना दिन चाहन्छु सफलताको।
धन्यवाद यहाँलाई।
अन्तिममा चाहिँ तपाईँका धेरै फ्यानहरू हुनुहुन्छ, तपाईँलाई धेरै मन पराउने, तपाईँका गीतहरू मन पराउने आदरणीय दर्शकहरूलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
म के भन्न चाहन्छु भने अहिलेको अलिकति परिस्थिति अनुसार भण्डारीको गोठमा अलिकति सबैले असन्तुष्टि जनाइरहनु भएको छ। भण्डारीहरूले होला, उहाँहरूलाई म एकदमै राम्रो तरिकाले राम्ररी प्रस्तुत गरेको छु। त्यो भिडियो एकचोटि अवश्य हेर्नुहोला। त्यो त्यसरी कसैलाई नराम्रो भनेको छैन। त्यहाँनिर जातीय हिसाबमा त्यसरी होच्याउने टाइपको होइन, अपमान गर्ने शैलीबाट प्रस्तुत भएको त्यो चाहिँ सिर्जना होइन। तपाईँले राम्रोसँग एकचोटि राम्रोसँग हेरेर त्यसलाई बुझेर प्रतिक्रिया दिनुहोला भन्न चाहन्छु। यो गीतबाट अलिकति असन्तुष्ट छ मलाई अहिले, किनकि उहाँहरूको यो राय, यो विचार होइन, यो प्रतिक्रियाले गर्दाखेरि अलिकति कता कता नराम्रो पनि लागिरहेछ। त्यो चाहिँ उहाँहरूले एकचोटि राम्रोसँग हेरेर मलाई कमेन्ट गर्न सक्नुहुन्छ। सायद नहेरिकन भन्नुभयो कि भनेर त्यस्तो लाग्छ मलाई।
हुन्छ दाइ, यदि यो व्यस्तताको समय पनि हामीलाई दिनुभयो र त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु र आगामी गीत सङ्गीतको क्षेत्रमा तपाईँको अझ धेरै प्रगतिको शुभकामना दिन चाहन्छु।
धेरै धेरै धन्यवाद आइदिनु भयो र एक दुईवटा कुरा राख्नको निमित्त तपाईँहरूले चाहिँ समय जस निकाल्नुभयो र मलाई पनि निकाल्न बाध्य बनाउनु भयो भनौँ न। यो हाम्रो केमिस्ट्री हो। ठिक छ, खुसी लाग्यो तपाईँहरूको प्रश्न र मेरो उत्तर होइन, उहाँहरूले हेर्नुहोला कस्तो लाग्छ, प्रतिक्रिया यसमा पनि दिनुहोला र भण्डारीको गोठलाई फेरि एकचोटि हेरेर प्रतिक्रिया दिनुहोस् भन्दै
छुटिन्छु।
छुटिनु पाएँ होइन त म।
हस्, धन्यवाद।
धन्यवाद।
आदरणीय दर्शकबिन, आजको यो अन्तर्वार्ता तपाईँलाई कस्तो लाग्यो? सल्लाह सुझाव र प्रतिक्रियाको लागि तपाईँले हाम्रो कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ र आगामी दिनमा तपाईँहरूले नै दिनुभएको सल्लाह र सुझावले अझ थप कार्यक्रमहरूलाई प्रभावकारी हिसाबले हामी अगाडि बढाउँदै लिएर जानेछौँ। हरि गिरी विमर्शीसँगको यो कुराकानी सँगसँगै आजको यो बसाइबाट हामी पनि बिदा हुनुपर्छ। यो च्यानललाई, हाम्रो स्माइल नेपाल अनलाइन टेलिभिजनलाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न पनि नबिर्सिनु होला भन्दै आजको यो बसाइबाट क्यामेरामा साथ दिने सुभाष पोखरेलसँगै म रबिन देवकोटा पनि बिदा हुन्छु। नमस्कार।